प्रतिभा र नक्षत्र, यी दुईटा शब्द। प्रतिभा भनेको ढुङ्गाको काप फोडेर पनि पिपल उम्रिन्छ भने जस्तै हो। प्रतिभाका लागि कुनै उर्वर, कुनै मलिलो, कुनै रचनात्मक र कुनै सृजनात्मक भूमि चाहिरहँदैन। जस्तो सुकै ठाउँमा पनि त्यो प्रतिभा प्रस्फुटित हुन सक्छ। नक्षत्र भनेको त त्यसको कुनै सीमा छैन, त्यो सीमाविहीन हो, आकाशलाई पनि छेडेर जान सक्छ। त्यसैले ती दुईटा सुन्दर शब्दको संयोजनबाट बनेको प्रतिभा नक्षत्र, जसको परिकल्पना सन् 2016मा राजेन्द्र खसजी र उहाँको नेतृत्वको टोलीले गरेको थियो र त्यसले मूर्त रूप ग्रहण गर्न एक वर्ष लाग्यो र 2017मा पहिलो संस्करण आयोजना गर्यो। बिचमा कोभिडको कहरका कारणले केही उल्झन त भयो, तर त्यसलाई सुल्झन गराउँदै अहिले छवटा संस्करण व्यतीत भइसकेको छ। यसको चौथो संस्करणमा उपस्थित हुने, सहभागी हुने र आफूलाई पनि आलोकित गर्ने सुअवसर प्राप्त भएको थियो। अहिले त्यसको 2 वर्ष अन्तरालमा आउँदा यो अङ्कुरणबाट, पुष्पनबाट पल्लवन भइसकेको रहेछ। सङ्ख्यात्मक उपस्थितिले, आयतनले, विविधताले र सँगसँगै यसले समेट्ने चर्चिने क्षेत्रका दृष्टिकोणले पनि यो विहङ्गम भइसकेको रहेछ। हुन त यसभन्दा अगाडि र यसभन्दा विभिन्न नाममा अरू थुप्रै मेला, महोत्सव, उत्सव र प्रतियोगिताहरू हुने गर्दछन्, तर यो बेलायतमा भएका करिब 500 भन्दा बढी संस्थाहरूमध्येको एउटा यस्तो पृथक संस्था जो जातिभन्दा माथि गएको, क्षेत्र, लिङ्ग र आफ्नो आञ्चलिक र क्षेत्रभन्दा माथि उठेको संस्था, जसले साँच्चीकै प्रतिभालाई प्रस्फुटन गर्छ, जसमा उत्तरको हिमालको बखु लगाउने शेर्पादेखि लिएर तराईको, मधेसको थारूलाई समेत समेट्छ। पूर्वको मेचीदेखि पश्चिमको महाकाली त त्यो भूगोलको कुरा भयो, तर देश भनेको एउटा भूगोलमा मात्रै सीमित हुँदैन। आजका देशहरू भनेका प्रशासनिक र राजनैतिक विभाजनले सिर्जना गरेका एउटा धर्साहरू हुन्, तर साँच्चीकै देश भनेको हामीले राजनीतिक शास्त्रमा परम्परागत रूपमा पढिरहेको परिभाषा जस्तो मात्रै होइन। हामीले शास्त्रीय रूपमा पढिरहेको देशमा चारवटा विषयलाई देश मान्थ्यौँ, मान्छौँ पनि। एउटा त त्यो देश भनेको एउटा भूगोल हुनु पर्यो, दोस्रो त्यो भूगोलमा बस्ने जनसङ्ख्या हुनु पर्यो, तेस्रो त्यो भूगोल र जनसङ्ख्यालाई शासन गर्ने सरकार हुनु पर्यो र त्यो जनसङ्ख्या भूगोललाई शासन गर्ने सरकारको सोभरेन्टी अथवा सम्प्रभुसत्ता हुनु पर्यो। यी चारवटा अवयवलाई हामीले देश मान्थ्यौँ। तर अहिले नेपाली जाति फैलिएर यति विश्वव्यापी बनिसकेको छ कि त्यो परम्परागत परिभाषाभन्दा फरक, जहाँ नेपाली मन छ, जहाँ नेपालीपन छ, जो नेपाली पहिचान छ, जहाँ नेपाली पहिरन छ, त्यो सबै नेपाल हो। राजनैतिक रूपमा, प्रशासनिक रूपमा यहाँ उपस्थितहरूमध्ये आफ्नो सहजताका लागि पनि, अनुकूलताका लागि पनि राहदानी अर्कै देशको बोक्नु भएको होला। तर तपाईँहरूले बोल्ने लवजमा नेपाली भाषा छ, तपाईँहरूले खाने भोजनमा नेपालीपन छ, तपाईँले सोच्ने, कल्पना गर्ने सोचमा नेपालीपन छ र अझ त्यो त सुविचारित कुरा हो। तर सपना कुन भाषामा देख्नुहुन्छ त? सपना देख्दाखेरि कुन ठाउँको देख्नुहुन्छ? त्यही आफू हुर्किएको, बढेको, त्यही थाथलोको त देख्नुहुन्छ, होइन? गुनगुनाउँदाखेरि तपाईँहरूले कस्तो गीत गुनगुनाउनुहुन्छ? आत्तिँदाखेरि कसलाई सम्झिनुहुन्छ? ईश्वरको कल्पना गर्दाखेरि के आउँछ? अलिकति सुन्दर ठाउँको परिकल्पना गर्यो भने त्यही डाँडा, त्यही पाखा, त्यही पर्वत, त्यही हरियाली, त्यही हिमाल, त्यसैको परिकल्पना आउँछ। सायद ती सबै परिकल्पनालाई चाहिँ पुस्तान्तरण गर्नका लागि, किनभने आजको पुस्ता चाहिँ एउटा नोस्टाल्जियाले पनि बाँच्छ कि हामी त्यो ठाउँमा, त्यो परिवेशमा यसरी हुर्किएका थियौँ र त्यसैले तर्कनामा, सपनामा, हरेक कुरामा अवसर पाउँदाखेरि हामी नेपाल गएर पनि त्यसलाई अनुभूत गर्न सक्छौँ होला। तर दोस्रो पुस्ता, तेस्रो पुस्तालाई त्यो सुविधा उपलब्ध नहुन सक्छ। उनीहरूका लागि त्यो नेपाली भाषा, नेपाली कला, नेपाली साहित्य, नेपाली सङ्गीत उनीहरूलाई यहीँ नै सिर्जना गर्नुपर्नेछ। त्यसैले त्यो सिर्जना गर्नलाई यस्ता प्रतिभा नक्षत्र जस्ता डबलीहरू आज देखिँदाखेरि शैशवकालको एउटा सानो टुसो जस्तो देखिन्छ। यो 6 वर्ष मात्रै पुगेको छ यो प्रतिभा नक्षत्र, तर आजभन्दा 30 वर्ष पछाडि, 60 वर्ष पछाडि कल्पना गरौँ, जति बेला हामी कोही पनि हुँदैनौँ, यी साना बालबालिका हुन्छ होला, उनीहरूले यो संस्थालाई हाँकिरहेका हुन्छन्। उनीहरू त्यसको अभिभावक बनेर उनीहरूले आफ्ना बालबच्चाहरूलाई यसरी नै प्रतिभाको नक्षत्र खोजिरहेका हुन्छन्। त्यसैले प्रतिभा नक्षत्र भनेको चाहिँ फकत यो गीत, सङ्गीत, नृत्य, चित्रकला मात्रै होइन, यसले समग्र रूपमा नेपाली गाउँलाई प्रतिबिम्बित गर्न सक्ने भन्ने सोच हो। कुनै पनि एउटा संस्थाले संस्थागत रूप ग्रहण गर्नका लागि विदेशमा दुई तिनवटा चुनौती हासिल गर्छ भन्ने ठान्छु म। एउटा त यसले अर्थोपार्जन सबैभन्दा महत्त्वपूर्ण चुनौती हो, किनभने यो व्यक्तिका लागि नभएर समुदायका लागि र सर्वजन।
हितायका लागि काम गरेको हो। त्यसैले अर्थोपार्जन र यसलाई अविच्छिन्न रूपमा यसलाई कसरी भरथेग गर्ने, वार्षिक रूपमा गर्ने यस्ता क्रियाकलापहरूले चाहिँ आर्थिक उपार्जनको लागि हामीले मतिङ्गल ख्याउनु नपरोस्। यसका आयोजकहरूले त्यसका लागि चाहिँ अरू कसैको भर पर्नु नपरोस्, फगत सृजनशील हुन सकौँ, फगत धेरैलाई समेट्न सकौँ भन्ने एउटा। दोस्रो चाहिँ विदेशमा रहेका धेरै संस्थाहरू आफ्नो आफ्नो ग्रिभान्सेस भन्छ नि, आफ्नो आफ्नो बोझबाट वशीभूत हुन्छन्। म झापाको हो, म बाहिर सोच्ने बित्तिकै झापाली भनेर सोध्छु होला। म एउटा अमुक जातिको हो भने त्यो जातिभन्दा बाहिर उठ्न सक्दिनँ होला। म अमुक राजनैतिक दलको कुनै कार्यकर्ता थिएँ भने त्यसकै ट्यागबाट बाहिर उठ्न सक्दिनँ होला। तर यो जातिका आफ्ना संस्थाका पनि महत्त्व छन्, राजनैतिक सङ्गठन र संस्थाको आफ्नो महत्त्व छँदैछ, आञ्चलिक रूपमा आफू कुन क्षेत्रको छ त्यसको पनि महत्त्व छ। तर त्यो मात्रै समग्र नेपाल होइन, त्यसले त एउटा सानो सानो इकाइहरूलाई बोक्छ। तर ती सबै अवयवहरूलाई बोक्ने एउटा एकीकृत र समष्टिगत अवयव भनेको चाहिँ त्यो नेपाल हो। त्यसैले त्यही नेपाललाई बोक्ने यस्ता किसिमका संस्थाहरू चाहिन्छन्। त्यो संस्थाहरूले चाहिँ अरू थुप्रै संस्थाका बिचमा सामञ्जस्यताको काम गर्छ। फेरि यसको अर्थ यो बेलायतमा भएका अरू पाँचवटा 500 600 संस्थाको उपादेयता छैन भन्ने होइन, तिनीहरूको आफ्नो औचित्य छ, अर्थ छ। हिजो मात्रै त्यति सुन्दर इन्द्र जात्राको कार्यक्रममा म सहभागी हुन पाएँ। त्यो संस्था स्थापना भएको 25 वर्षको सन्दर्भमा पारेर बडा उल्लेख्य उपस्थिति थियो। तर त्यो चाहिँ एउटा सांस्कृतिक र विशिष्टीकृत एउटा पर्वलाई समेट्ने पर्व भयो। केही समय पछाडि अर्को हप्ता नेपाली मेला आयोजना हुँदैछ, त्यसको अर्को बृहत्तर अभियान छ, त्यसको अर्को एउटा महत्त्व छ। तर सबैलाई समेट्ने किसिमको यस्ता संस्था जहाँ धिमे बाजादेखि लिएर देउडा बाजादेखि लिएर पूर्वको धाननाचदेखि लिएर के अरे मगरहरूले गाउनेदेखि लिएर थारू मिथिलादेखि शेर्पादेखि लिएर खैँजडी भजनदेखि लिएर के अरे मञ्जुश्री नृत्यसम्म सबैलाई समेट्न सक्ने एउटा फराकिलो मैदान चाहिँ यस्ता प्रतिभा नक्षत्र जस्ता डबलीले उत्पादन गर्छन्। र यो सङ्ख्यात्मक उपस्थिति र सँगसँगै यहाँको रचनात्मक उपस्थितिले पनि त्यसलाई सम्पुष्टि गरेको छ। र मैले सुनेअनुसार यो प्रतिभा नक्षत्र स्थापना 2017मा भएको हो र त्यसको 10 वर्ष पछाडि 2027मा, आजभन्दा 2 वर्ष पछाडि उहाँहरूको सोच अनुसार त्यसले मूर्त रूप ग्रहण गर्यो भने प्रतिभा नक्षत्रको एउटा विश्व उत्सव गर्दै हुनुहुन्छ र जसको केन्द्र चाहिँ नेपालमा हुँदैछ। नेपालमा प्रतिभा नक्षत्रको त्यो संस्करण गर्दै हुनुहुन्छ र त्यसमा विश्वभरिका नेपालीहरू सहभागी हुँदैछन्। उहाँहरूको त्यो परिकल्पना साकार रूप ग्रहण गरोस्। मलाई यो नाम र अवधारणा सुन्ने बित्तिकै कुशल श्रेष्ठजी यसको संवाहक हुनुहुन्छ, उहाँ मार्फत राजेन्द्र खससँग चिनजान भयो। र कतिपय यस्ता संस्था र यति मर्यादित कर्महरू हुन्छन् जहाँ नाम दाम दण्डभेद, सामदाम दण्डभेद लगाएर सबै कुरा दिन मन लाग्छ। कति सकिन्छ त्यो आफ्नो ठाउँमा हो, तर आफ्नो मनलाई खन्याएर कुनै पनि कर्म गरियो भने ब्रह्माण्डीय ऊर्जाले पनि त्यसलाई रचनात्मक रूपमा अगाडि बढाउन टेवा पुर्याउँछ। र अझ नेपालीका विषयमा त हामीले भन्नै पर्ने कुरा, नेपाल संसारको भूगोलका रूपमा सानो देश भनेर भन्छौँ होला, तर नेपाली भाषा संसारभरिबाट बोलिने मध्ये यो 60औं ठुलो भाषा हो। त्यसैले गर्दाखेरि हामी एक त सबभन्दा मौलिक कुरा चाहिँ हामी नेवार हो भने प्रारम्भिक रूपमा नेवार नबिर्स्यौँ, लिम्बू हो भने लिम्बू नबिर्स्यौँ, राई हो भने राई नबिर्स्यौँ, थारू हो भने थारू, गुरुङ हो भने गुरुङ, होइन, सबैले आफ्नो मातृभाषा नबिर्स्यौँ। तर त्यो मातृभाषाभन्दा परतिर अर्को एउटा सम्पर्क भाषा, राष्ट्रिय भाषा हुन्छ, जसले हामीले एकअर्कालाई वसुधैव कुटुम्बकमका रूपमा जोडिरहेको छ, त्यो नेपाली भाषा। नेपाल जनसङ्ख्याका दृष्टिकोणले विश्वको 41औं ठुलो देश, भूगोलका दृष्टिकोणले विश्वको 91औं ठुलो देश र भाषाका दृष्टिकोणले विश्वको 60औं ठुलो देश। त्यसैले हामीले बेलायतमा जसले विश्वलाई 52वटा देशसम्म आफ्नो सूर्य कहिले पनि नअस्ताउने, जो इन्डियादेखि अस्ट्रेलियादेखि अमेरिकादेखि लिएर अफ्रिकाका कैयौँ देशहरूमा साम्राज्य स्थापित गरेको देशमा पनि हामीले त्यो हाम्रो अभिमानले होइन, स्वाभिमानले, हाम्रो अहङ्कारले होइन, हाम्रो एउटा सद्भावले यहाँ हामीले त्यो नेपालीपन झल्काउन सकिरहेका छौँ। नेपालको सबभन्दा पुरानो द्वैत सम्बन्ध स्थापित भएको पनि बेलायत हो र बसोबासका दृष्टिकोणले पनि एक शताब्दीभन्दा लामो समयदेखि हाम्रो पाँचौँ पुस्ता यहाँ बसोबास गरिरहेको छ। त्यसैले अरू विश्वमा रहेका नेपालीहरू चाहिँ बेलायतभन्दा बढी अमेरिकामा छन्, अस्ट्रेलियामा छन्, अहिले त क्यानाडामा पनि भइसक्यो होला, तर सबैले आदर्श र अनुसरण बेलायतलाई गर्छन्, किनभने पहिलेदेखि बसिरहेकाहरूले यहाँ के गर्छन् त्यसलाई ध्यान दिन्छन् उनीहरूले। त्यसैले यो तपाईँहरूले गरेको यहाँको कर्म मात्रै होइन, नेपालभन्दा बाहिर रहेका भारतमा हुन्, सिक्किममा हुन्, होइन, बर्मामा हुन्, मलेसियामा हुन्, थाइल्यान्डमा हुन्, अथवा अमेरिका, क्यानाडा, अस्ट्रेलिया, बेलायत, युरोपका विभिन्न देश हुन्, हङकङमा हुन्, ब्रुनाईमा हुन्, जहाँसुकै बस्नेहरूले बडा तिखा र तृष्ण आँखाले हेरिरहेका छन् कि बेलायतमा बस्ने नेपालीहरू, अग्रज नेपालीले के गरिरहेका छन्। त्यसैले तपाईँहरूले हरेक पाइला यसरी पोखी पोखी चाल्नुपर्छ कि त्यो पाइलाहरू त्यो तपाईँहरूको मात्रै पाइला होइन, त्यो सबैको एउटा अनुसरण गर्ने एउटा अग्रणी पाइला हो। अग्रणी पाइला तपाईँहरूले प्रतिभा नक्षत्र मार्फत चाल्नु भएको छ। यसमा मैले एउटा पात्र भन्दिनँ, एउटा पात्रले यो कुरा सम्भव हुने कुरै होइन। देखिँदाखेरि खसी देखिनु होला अथवा अरू कोही पात्र देखिनु होला, अहिलेको अध्यक्ष देखिनु होला, अघि स्वागत मन्तव्य दिँदा पनि कति मिठो रूपमा स्वागत मन्तव्य दिइरहनु भएको थियो। मलाई आकस्मिक रूपमा एउटा नियमित आकस्मिकता नभएर आकस्मिक रूपमा आइलाग्यो भन्दा पनि कति सुमधुर भाषाबाट बोल्नुभयो। मैले जति लामो नबोले पनि छोटो रूपमा पनि महामहिमज्यूले कति संक्षेपमा धेरै कुरा बताउनु भयो। र अब न्यायको तुलो तौलिएर बस्नुहुने निष्पक्ष न्याय मण्डलीहरूले पनि आफ्नो निर्णयको त्यो मसीमा त्यो कुरा प्रतिबिम्बित गर्नुहुन्छ होला। बिहान सबेरैदेखि यो दिनको अबेरसम्म पनि तन्मयतापूर्वक यहाँहरू जसरी सहभागी हुनुहुन्छ, तपाईँहरू सबैलाई नेपालको तर्फबाट, म नेपालबाट सहभागी भएका तर्फबाट, हामी सबै नेपाली मनहरूका तर्फबाट यस्ता संस्थाहरूले फेरि अझै मजबुत रूपमा काम गर्न सकुन्। संस्था स्थापना गर्नु ठुलो कुरा होइन, त्यसलाई टिकाउनु, बढाउनु र पुस्तान्तरण गर्नु ठुलो कुरा हो। त्यसमा तपाईँहरू सबै अडेस लाग्ने भित्ता बन्नुहोस्। हामी सबैका तर्फबाट शुभेच्छा, शुभकामना, नमस्कार।